आज फागुन 13 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 7 अङ्कले बढेर नेप्से इन्डेक्स 2765.8 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब 90 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र हिजो जस्तो क्यान्डल बनेको थियो लगभग आज पनि त्यस्तै टाइपको क्यान्डल बनेको छ, तर आजको क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल हो। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ र आजको क्यान्डलमा पनि बजार सुरुवाती चरण केही माथि गए पनि माथिबाट केही रिजेक्सन आएर तल बन्द भएको देखिन्छ। कारोबार रकम चाहिँ एभरेज कारोबार रकम आसपासमा आए पनि पछिल्लो केही दिन यताको चाहिँ घट्दो क्रममा छ। 10 अर्बभन्दा थोरै कमको कारोबार आएको छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिन मिल्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज माथि गएको थियो, त्यसपछि केही करेक्सन लिएर तल्लो लेभलमा केही साइडवेज बसेर फेरि पनि माथि गएको थियो, तर अगाडिको लेभल आसपासमा पुगेपछि लामो समय साइडवेज बसेर चाहिँ बजार केही तल गएको देखिन्छ र अन्तिममा सधैँ फेरि डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर माथि गएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्ने हो भने स्टिल मार्केटको ट्रेन्ड पोजिटिभ छ, तर एक लेभलमा बजार चाहिँ अहिले साइडवेज फेजमा रहेको रूपमा हामीले यसलाई लिन सक्छौँ। र हिजोको भिडियोमा के कुरा सेयर गरेको थिएँ भने लगभग बजार यसरी चाहिँ माथि एक लेभलमा माथि गइसकेपछि एउटा करेक्सनको फेजमा छ भन्ने कुरा थियो, यसरी केही करेक्सनमा जान खोजेको जस्तो देखिएको छ भन्ने कुरा थियो। ओभरअल प्याटर्न बुलिस, तर मार्केट चाहिँ सर्फेसली करेक्सनमा जान खोजेको छ भन्ने कुरा थियो, तर खासै बजार चाहिँ त्यस्तो करेक्सनमा गएको जस्तो प्याटर्न देखिएको छैन र मार्केट चाहिँ साइडवेज नै बसिरहेको छ। र ओभरअल जुन तलदेखि एउटा हामीले हेर्दै आउँदाखेरिको जुन एउटा ट्रेन्ड छ त्यो ओभरअल ट्रेन्ड चाहिँ एउटा पोजिटिभ नै छ। यसरी बजार चाहिँ माथि जाने क्रममै छ। मार्केटले एक लेभल राइज गरेपछि एउटा मोमेन्टम लुज गरेको छ भन्ने खालको कुरा हिजो सेयर गरेको थिएँ। आजको क्यान्डल हिजोको क्यान्डलभित्र नै बसेको छ। इन्ट्राडे चार्ट हेर्दा एउटै रेन्जमा चाहिँ तलमाथि गरिरहेको देखिन्छ। सो ओभरअलमा आजको मार्केटलाई चाहिँ साइडवेजकै रूपमा हामी लिन सक्छौँ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाइलाई पार गरेर market clearly higher high formation गरिसकेको छ। एउटा हायर हाई फर्मेसन गरिसकेपछि मार्केट एउटा करेक्सनमा अथवा एउटा पुलब्याकको फेजमा चाहिँ रहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। एक लेभलमा यसरी चाहिँ बजार यहाँ तलबाट यसरी चाहिँ राइज गरिसकेपछि अब एउटा करेक्सनको फेजमा छ भन्ने कुरा थियो। सो मार्केट अहिले चाहिँ एउटा एक लेभलमा राइज गरिसकेपछि केही तल आयो, दोहोऱ्याएर माथि जाँदा अगाडिको हाइलाई पार नगरिकन यही साइड बसिरहेको छ। सो ओभरअलमा चाहिँ हामीले यो मार्केटलाई करेक्सनको रूपमा नै लिन सक्छौँ। र हिजो पनि सेयर गरेको थिएँ, यदि 2745 भन्दा बजार तलतिर जान्छ भने केही तलतिर जान सक्ने चान्सेस रहन्छ, 2745 भन्दा तलतिर जाँदैन भने केही माथितिर जान सक्छ भन्ने कुरा थियो। त्यसरी नै हेर्न सकिन्छ। तर 15 मिनट्समा बजार केही तल फल भए पनि जबसम्म 2665 ब्रेक गर्दैन तबसम्म चाहिँ स्टिल पनि यसरी माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ भनेर हामीले हेर्नु पर्यो। सो किनभने एउटा हाइलाई पार गरेर माथि हायर फर्मेसन गरेको छ, सो तल आएको मुभ चाहिँ एउटा करेक्सन मात्र हुन्छ कि भनेर 15 मिनटमा स्ट्रक्चर वाइज हामी त्यो कुरा हेर्न सक्छौँ। अहिले 15 मिनट्स स्ट्रक्चर एक लेभलमा बढेर अहिले एउटा करेक्सनको फेजमा छ कि भन्ने हिसाबले लिन सकिन्छ। आवरली र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो, इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिन नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट हिजो के करेक्सनको फेजमा छ भन्ने कुरा थियो। केही करेक्सन पश्चात फेरि पनि बजार माथि जाने प्रयास गरे पनि अगाडि हिजोको हाईलाई एक्सिट गर्न सकेन र फेरि त्यहीँबाट थोरै केही रिजेक्सन गएको जस्तो देखिएको छ। सो आवरली टाइम फ्रेममा ओभरअल प्याटर्न हेर्दा चाहिँ तल र माथि बढ्दै क्रममा देखिएको छ।
र हिजो डिटेलमा सेयर गरेको थिएँ, हजुरहरूले यदि सिक्न चाहनुहुन्छ कन्सेप्टहरू लजिकहरू कसरी लगाउने भन्ने हेर्न चाहनुहुन्छ भने हिजोको भिडियो रिभाइज गर्न सक्नुहुन्छ। सो अगाडिको लेभलतिर अगाडिको जुन लेभलबाट इम्पल्सिभ डाउन भएको थियो त्यही लेभल आसपासमा पुगेर चाहिँ बजार अहिले रोकिएको छ, त्यहीँ साइडवेज खेलिरहेको छ। नयाँ टार्गेट सेट गर्नको लागि सुरुमा यो हाईलाई पार गर्नुपर्छ भन्ने कुरा थियो। 2795 पार नगरेसम्म नयाँ हाई सेट गर्न मिल्दैन। अहिले बजार चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा नै हामीले यसलाई लिन सक्छौँ र 2745को ब्रेकडाउन गर्दै बजार तल गयो भने चाहिँ केही तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ भन्ने कुरा छ। र डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र इनसाइड बार क्यान्डल हो। खासै आजको क्यान्डलमा त्यति धेरै सेन्टिमेन्ट कस्तो छ भन्ने कुरा फाइन्ड आउट गर्न चाहिँ गाह्रो हुन्छ। हिजोको क्यान्डल एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा थियो, तर हिजोको क्यान्डल थोरै पनि भ्यालिड भएको देखिएको छैन, किनभने आज एक पोइन्ट पनि बजार तल नझर्किन माथि माथि नै सस्टेन गरेको छ। यसले चाहिँ हिजोको क्यान्डललाई कतै इनभ्यालिड गर्छ कि भन्ने खालको प्याटर्न देखाएको छ। सो अब मोर लाइकली यदि अब आगामी दिनमा बजार सुरुवाती चरणदेखि नै माथि जान्छ, यो लेभल्सहरूलाई पार गर्दै माथि जान्छ भने बजारले यो 2795 2800 भनौँ यसलाई पार गर्दै माथितिर जान सक्ने चान्सेसहरू तेज रहन सक्छ भने यदि बजार यहीँबाट तलतिर आउँछ भने चाहिँ यो हिजोको क्यान्डल चाहिँ भ्यालिड हुन्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा जुन हिसाबले हामीले हिजो एनालाइसिस गरेका छौँ, हिजै भनेको थिएँ यदि 2745 भन्दा तल गयो भने चाहिँ यसले नेगेटिभ सेन्टिमेन्ट राख्छ र बजार यो लो भन्दा नि तलतिर जान सक्ने चान्सेस हुन्छ। 2690लाई पनि ब्रेक गर्न सक्ने सम्भावना राख्छ भन्ने कुरा थियो। तर खासै आज बजारमा चाहिँ त्यस्तो सेलिङ प्रेसर देखिएको छैन। बजार केही माथितिर गएको थियो, माथिबाट थोरै केही रिजेक्सन मात्र भएको। ओभरअल हिजोको क्यान्डल चाहिँ एउटा जुन स्ट्रङ्गेस्ट बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो त्यसलाई चाहिँ खासै एक्सनमा नआएको हामी यहाँ हेर्न सक्छौँ। अब आगामी दिनको मार्केट के कसरी अगाडि बढ्छ त्यो हेरौँ। विशेष गरी यदि बजार तल साइडमा चाहिँ ब्रेक गर्दै तलतिर जान्छ भने यो करेक्सन केही लम्बिन सक्ने चान्सेसहरू हुन्छ। तर यदि बजार माथि साइडमा ब्रेकआउट गर्छ भने चाहिँ त्यसपछि हामी नयाँ टार्गेटको लागि चाहिँ अगाडि बढ्न सक्छौँ। कन्क्लुजनभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजनमा जाने नै छु, त्योभन्दा अगाडि जानकारी सधैँ नै सेयर गर्ने गर्छु प्रायः जस्तो। बजारमा नेप्से इन्डेक्स एनालाइसिस गर्नुपर्छ, बजारको सेन्टिमेन्ट बुझ्न जरुरी छ, तर पार्टिकुलर सेक्टर र सेक्टरभित्रको पनि पार्टिकुलर स्टक्स हेरेर चाहिँ हाम्रो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि चाहिँ एकदम धेरै बुद्धिमानी हुन्छ। हिजो आज बजार थोरै मात्र बढे पनि कतिपय स्टक्सहरू एकदम स्ट्रङ बुलिसका साथ मार्केट माथि अगाडि बढिरहेको छ, यो कुरा बुझ्न जरुरी छ। सो कतिपय स्टक्स बजार अहिले केही माथि सस्टेन गर्दा पनि केही घटिरहेका छन्, धेरै धेरै पर्सेन्टेजले घटिरहेको पनि देखिन्छ। सो स्टक र सेक्टरको पार्टिकुलर रूपमा एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नको लागि राम्रो हुन्छ। बजार बढ्यो भन्दैमा जुन पाए त्यो स्टक किने, बजार घट्न थाल्यो भन्दैमा फेरि राम्रो पोटेन्सियल भएको स्टक पनि सेल गर्ने, त्यसरी चाहिँ प्रफिट कमाउन सकिँदैन। आफ्नो स्टक्सलाई फोकस गर्दै आफ्नो सेक्टरलाई फोकस गर्दै अगाडि बढ्नको लागि राम्रो हुन्छ भन्ने एउटा ओपिनियन पनि राख्न चाहन्छु। र कन्क्लुजनमा चाहिँ ओभरअलमा अब आगामी दिनको मार्केट कतापट्टि, यो आजको मार्केटलाई क्लियरली साइडवेजको रूपमा लिन सकिन्छ, किनभने हिजो जुन इन्ट्राडेमै बनेको एउटा हाई र लो छ त्योबाट चाहिँ बाहिर निस्केको छैन मार्केट। सो यो अगाडिको हाई र लोबाट बाहिर ननिस्किन्जेलसम्म चाहिँ जुन चाहिँ यहाँ एउटा बक्स कोरिरहेको छ, सो यो जोनबाट चाहिँ बाहिर नजाउन्जेलसम्म चाहिँ मार्केटको डिरेक्सन चाहिँ यही साइडमा छ भनेर प्रिडिक्सन गर्नु चाहिँ कठिन हुन्छ। डेली क्यान्डलमा हिजो बेरिस क्यान्डल बने पनि त्यो भ्यालिड हुन सकेको छैन, त्यही भएर चाहिँ मार्केटलाई चाहिँ आगामी मार्केट कतातिर लाग्छ त्यो अनुसार चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नको लागि चाहिँ राम्रो हुन्छ भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।